नेपाललाई वित्तीय रूपमा सुरक्षित राख्न र अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीबाट अलग हुन नदिन वर्तमान सरकारले एउटा ठूलो कानुनी र संरचनागत लडाईँ सुरु गरेको छ। सन् 2025 देखि FATF को ग्रे लिस्ट अर्थात् विशेष निगरानीमा रहेको नेपाललाई कालो सूचीको जोखिमबाट पूर्ण रूपमा सुरक्षित राख्न सरकारले आफ्ना सबै संयन्त्रहरू परिचालन गरेको छ। संसदबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी कडा कानुन पारित गराउनेदेखि लिएर ठूला वित्तीय अपराधमाथि एक्सन लिनेसम्म यो सरकारले कस्ता कस्ता प्रयासहरू गरिरहेको छ, आउनुहोस् आजको भिडियोमा सरकारको यही फाइनान्सियल सिल्ड वा कानुनी ढालबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। सरकारले चालेको सबैभन्दा ठुलो र आक्रामक कदम हो सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण सम्बन्धी तेर्सो संशोधन ऐन 2083। यो नयाँ कानुनले नेपालको वित्तीय अपराध अनुसन्धान प्रणालीमा व्यापक परिवर्तन ल्याएको छ। पहिलो परिवर्तन स्वतन्त्र अनुसन्धानको अधिकार। पहिले कुनै पनि मनी लन्ड्रिङको मुद्दा चलाउन त्यो भन्दा अघिको मूल अपराध जस्तै करछली वा तस्करीको मुद्दा टुङ्गिनु पर्थ्यो। तर अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग DMLI ले अन्य निकायको निर्णय पर्खिनु नपर्ने गरी स्वतन्त्र रूपमा मुद्दा अगाडि बढाउन सक्नेछ। दोस्रो परिवर्तन संयुक्त मुद्दा प्रणाली जोइन्ट लसुइट। अब वित्तीय ठगी, तस्करी र मनी लन्ड्रिङ दुवैको मुद्दा एउटै फाइलमा राखेर सिधै विशेष अदालतमा लैजान मिल्ने व्यवस्था गरिएको छ। यसले वर्षौं लाग्ने प्रशासनिक र कानुनी झन्झटलाई महिना दिनमै झारिदिएको छ। अन्तर्राष्ट्रिय एजेन्सीहरूले नेपालका केही क्षेत्रलाई मनी लन्ड्रिङका लागि उच्च जोखिम मान्दै आएका थिए। यसलाई संशोधन गर्न सरकारले रिस्क बेस्ड सुपरभिजन मोडल लागू गरेको छ। अब क्यासिनो, घर जग्गा कारोबार, सेयर बजार र सरकारीहरूमा पैसाको स्रोत, सोर्स अफ फन्ड अनिवार्य रूपमा खुलाउनु पर्ने नियमलाई कडाइका साथ लागू गरिएको छ। सरकारको यही ताकेताका कारण नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी एकाइ FLU नेपालमा शङ्कास्पद कारोबारको रिपोर्टिङ STR 30% भन्दा बढीले वृद्धि भएको छ। यसले के देखाउँछ भने बैंक र वित्तीय संस्थाहरू अब अवैध धन लुगाउन नदिन झन सतर्क भएका छन्। अर्थ मन्त्रालयले स्पष्ट खाका सार्वजनिक गर्दै आगामी 18 देखि 24 महिनाभित्र नेपाललाई FTF को ग्रे लिस्टबाट पूर्ण रूपमा बाहिर निकाल्ने प्रतिबद्धता जनाएको छ। सरकारले अब कागजी कानुन बनाउने चरण पार गरिसकेको छ र यसको सफल कार्यान्वयनका लागि अनुसन्धान अधिकारी र सरकारी वकिलहरूलाई विशेष तालिम समेत दिइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको साख जोगाउन र देशको अर्थतन्त्रलाई बलियो बनाउन सरकारले चालेका यी कदमहरू निकै सकारात्मक र सराहनीय छन्। कानुनको यो कडा कार्यान्वयनले नेपाललाई वित्तीय अपराध मुक्त देश बनाउन मद्दत गर्नेछ। सरकारको यस प्रयासबारे तपाईँको धारणा के छ कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोस्। धन्यवाद। जय नेपाल।